हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ म हजुरहरूलाई यो पफ फ्लावर बनाउन सिकाउन लागिरहेको छु। यो पफ फ्लावरको लागि चाहिँ मैले एउटा व्हाइट कलरको धागो लिएको छु भने अर्को रेड कलरको धागो लिएको छु र सबभन्दा सुरुमा चाहिँ हामीले व्हाइट कलरको धागोले सुरु गर्नुपर्ने हुन्छ। ल अब सुरु गरौँ है त। हामीले सबभन्दा सुरुमा म्याजिक रिङ बनाउनु पर्ने हुन्छ। त्यसको लागि धागोलाई यसरी दुई औँलामा यसरी राख्ने र यसरी क्रस गर्ने र यसरी फर्काउने। फर्काइसकेपछि यसरी धागोलाई लिने र यो औँलालाई छोडिदिने। छोडिसकेपछि यहाँ एउटा स्लिप not बनाउने। स्लिप not बनाइसकेपछि यहाँ अरू एउटा एक चेन लिने र हाम्रो यहाँ एउटा म्याजिक रिङ बनिसकेको छ। र अब हामीले यो म्याजिक रिङदेखि जम्मा जम्मी 6वटा सिङ्गल हाफ क्रोचेट बनाउनु पर्ने हुन्छ र यो एउटा चाहिँ बनिसकेको छ र अब अरू 5वटा बनाउनु पर्ने हुन्छ। यो एक भयो, दुई, तीन, चार, पाँच, छ, छवटा बनिसक्यो। अब यसलाई यसरी कसिदिने। कसिसकेपछि हामीले यो छेउको स्टिचमा लगेर यसरी जोड्नु पर्ने हुन्छ र हाम्रो यो राउन्ड 1 चाहिँ कम्प्लिट हुन्छ। अब हामीले राउन्ड 2 सुरु गर्नुपर्ने हुन्छ। अब राउन्ड 2 को लागि सबभन्दा सुरुमा 3 चेन लिने, 1, 2, 3। 3 चेन लिइसकेपछि सेम स्टिचदेखि नै यसरी धागोलाई निकाल्ने र यहाँ जम्मा गर्ने, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। 10वटा भइसक्यो। अब यसलाई एकैचोटि यसरी लिने र अब यसलाई यसरी एउटा स्लिप not बनाएर कसिदिने र 3 चेन लिने, 1, 2, 3। 3 चेन लिइसकेपछि सेम स्टिचमै लगेर सिङ्गल क्रोचेटले यसरी जोडिदिने। अब फेरि 3 चेन लिने, 1, 2, 3। 3 चेन लिइसकेपछि फेरि अर्को स्टिचबाट 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब फेरि यसलाई एकैचोटि यसरी तान्ने र अब यसलाई यसरी एउटा स्लिप नटले यसरी जोड दिने र फेरि 3 चेन लिने, 1 2 3, 3 चेन लिने र फेरि सेम स्टिचमा लगेर यसरी सिङ्गल क्रोचेटले जोड दिने र फेरि 1 2 3 चेन लिने र अब फेरि अर्को स्टिचबाट 1 2 3 4 5 6 7 8 9 10, 10वटा भयो। फेरि यसरी एकैचोटि यसरी लिने र यसरी एउटा स्लिप नटले कसिदिने र 1 2 3 चेन लिने, फेरि सेम स्टिचमै यसरी सिङ्गल क्रोचेटले यसरी जोड दिने, 1 2 3वटा फुल भयो। अझै 3वटा स्टिचबाट 3वटा बनाउनु पर्ने हुन्छ। यसरी नै यो प्याटर्न पुरा गर्ने। 1 2 3, 1 2 3 4 5 6 7 8 9 10। अब यसलाई एकैचोटि यसरी लिने र फेरि अब एउटा स्लिप नटले यसरी कस्ने र 3 चेन लिने, 2 3, 3 चेन लिइसकेपछि सेम स्टिचमै लगेर यसरी सिङ्गल क्रोचेटले जोड दिने र फेरि 3 चेन लिने, 1 2 3, 3 चेन लिइसकेपछि फेरि अर्को स्टिचबाट 1 2 3 4 5 6 7 8 9 10। अब फेरि एकैचोटि यसरी लिने र यसरी एउटा स्लिप not बनाएर कसिदिने र 3 चेन लिने, फेरि 1 2 3, 3 चेन लिइसकेपछि फेरि सेम स्टिचमा लगेर यसरी सिङ्गल क्रोचेटले जोड दिने, फेरि 1 2 3, 3 चेन लिने, फेरि अर्को स्टिचबाट 1 2 3 4 5 6 7 8 9 10। अब फेरि यसलाई एकैचोटि यसरी लिने र यसरी स्लिप not बनाएर कसिदिने, फेरि 1 2 3, 3 चेन लिने र सेम स्टिचमै लगेर फेरि यसरी सिङ्गल क्रोचेटले यसरी जोड्ने। हाम्रो यो राउन्ड 2 पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ यसलाई यसरी फर्काउने र यसरी काटिदिने। अब यसलाई यसरी। हाम्रो यो व्हाइट कलरको धागोको सबै राउन्ड कम्प्लिट भइसक्यो। अब चाहिँ यो माथिको यो फ्लावर बनाउनु पर्ने हुन्छ। ल अब यो रेड कलरको फ्लावर बनाऊ है त। सबभन्दा सुरुमा पाँचवटा चेन बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5, पाँचवटा चेन बनिसकेपछि यो फर्स्टको चेनबाट यसरी 1 2 3 4 5 6 7 8 9 10, 10वटा बनिसक्यो। अब यसरी एकैचोटि यसरी लिने र एउटा स्लिप not बनाएर यसरी कस्ने र फेरि एक चेन लिने र त्यसपछि धागोलाई यसरी काटिदिने। यो हाम्रो माथिको भाग पनि बनिसक्यो। अब यसलाई यसरी यो माथिदेखि यसरी ठिक्कै एउटा यताको यतातिर एउटा यतातिर यसरी यसरी यहाँदेखि यसरी तान्ने। अब यो चाहिँ यतातिरको भागबाट लिने। अब यसलाई हामीले यहाँ गाँठो पारिदिनु पर्ने हुन्छ यसरी। ल हाम्रो चाहिँ पप फ्लावर रेडी भइसकेको छ। यसरी नै मैले गाइड गरेको अनुसार नै बनाउनु होला।